ल अब कोर्समा जाउँ, फेरि पनि अब कोर्स अलि चाँडै सक्यो भने तपाईँहरूसँग फेरि गफ चाहिँ गरौँला आज, अनि किनकि डल्लै बाँकी छ। क्यान्डलस्टिकको प्याटर्न हामीले हेर्दाखेरि चाहिँ यो सबभन्दा पहिलो प्याटर्नमा ध्यान दिनुहोस्। यो हरियो क्यान्डल, रातो क्यान्डल बडी मात्रै छ, टुप्पी र पुच्छर छैन। यो पुच्छर होइन, एरो दिएको हो यो है। यस्तो क्यान्डललाई चाहिँ टुप्पी र पुच्छर नभएको अथवा बडीको तुलनामा 20% मात्रै टुप्पी अथवा 20% मात्रै पुच्छर भएको क्यान्डललाई चाहिँ मारुबोजु क्यान्डल भनेर भनिन्छ। क्यान्डलस्टिकको उत्पत्ति जापानबाट भएको हो। जापानमा यो राइस मार्केटमा यसको सबभन्दा पहिला झन्डै 250 वर्ष अगाडि यसको प्रयोग सुरु भएको। त्यसबाट यसमा धेरै शब्दहरू, जापानी शब्दहरू आउँछन्। मारुबोजु भनेको चाहिँ कपाल नभएको, मुडुले, तालुखुइले, चिन्डे जे भन्नुहोस् होइन भन्ने अर्थ लाग्छ। अरे जापानिज भाषामा, मलाई आउँदैन जापानिज भाषा, मैले पढेको कुरा मात्रै भने हो है। यसमा एकचोटि मार्केटको साइकोलोजी बुझ्नुहोस् अनि तपाईँलाई हरेक क्यान्डलमा तपाईँले त्यसलाई एप्लाई गर्न सक्नुहुन्छ। मार्केट यहाँ तल खुल्यो, हरियो क्यान्डलमा ध्यान दिनुहोस्, हरियो क्यान्डलमा खुल्यो, यहाँ ओपन यहाँबाट भयो र दिनभरि यसले ओपनभन्दा तल आउनै दिएन। बाहिरको फोर्स यति भयो, बढेको बढे बढेको बढे बढेको बढे बढेको बढे माथि गएर प्राइस बन्द भयो। किन बन्द भयो भने 3 बज्यो, नेप्सेको सर्भर डाउन भयो, बन्द भयो, सिस्टमले ब्रेक लगायो। यदि मार्केटमा सिस्टम ब्रेक हुँदैन थियो भने, नेप्सेको सर्भर बन्द हुँदैन थियो भने के हुन्थ्यो, अझ माथि जान्थ्यो। अर्थात् लास्टको मिनेटमा, लास्टको मुभमेन्टमा को हाबी छ? बाहिर हाबी छ, बाइङ प्रेसर हाबी छ। त्यसकारण यसको रिफ्लेक्सन कहिले पर्छ, कुन टाइम फ्रेमको हो? एक दिनको क्यान्डल हेर्दैछौँ भने आज त बन्द भयो, भोलि पर्छ। यसको 11 बजे जब मार्केट खुल्छ त्यहाँनिर यसको प्रेसर देखिन्छ, अर्थात् फेरि बढ्न सक्छ। त्यस्तै रातो क्यान्डलमा घटेको घटे घटेको घटे माथि बढ्ने चान्सै थिएन। माथि बढेको भए त टुप्पी निस्किन्थ्यो नि यसको, यहाँभन्दा ओपनभन्दा माथि टुप्पी जान्थ्यो नि, छैन। घटे घटे तल आएर बन्द गरिदियो। होल डे सेलर हाबी छ, यसको प्रेसर एक दिनको हो भने भोलि क्यान्डल हेरिरहेको छौँ भने भोलिपल्ट देखिन्छ 11 बजे जब मार्केट खुल्छ। एक घन्टाको हेरिरहेको छौँ भने एक घन्टाको अवस्था यस्तो रह्यो। अब यसको रिफ्लेक्सन कहिले देखिन्छ? अर्को घन्टाको सुरुवातमा देखिन्छ। कुन टाइम फ्रेमको हामीले क्यान्डल हेरिरहेको छौँ त्यसले फरक पर्छ है त्यो। तर सिधा अर्थमा green marubozu price will rise, तल रातो अक्षरमा लेखिदिएको छु मैले, green marubozu price will rise, red marubozu price will fall है। यति बुझौँ। अब मार्केटको साइकोलोजी बुझिसकेपछि तपाईँले खालि इन्डिकेसन मात्रै बुझ्ने, त्यसले भन्न खोजेको कुरा के हो? किनकि हामीलाई त आम खानुसँग मतलब छ, गुठेली किन्नुसँग मतलब छैन। हामीले हेर्ने बित्तिकै प्याटर्न चिन्नुपर्ने, फलानु प्याटर्न आयो त्यसको मतलब प्राइस घट्छ कि बढ्छ, हामीले बुझ्नुपर्ने कुरा त्यति हो। त्यसकारण मैले के भने भने चार्ट स्टडी गर्नु त सजिलो छ, तर त्यो चार्ट स्टडी गर्नुभन्दा त्यसका पछाडिका अन्डरलाइङ एजम्सन्सहरू, फाउन्डेसनहरू, सतर्कता कसन्सहरू, एजम्सन्सहरू सबै कुरा बुझ्यो भने अनि बल्ल हाम्रो सिकाइ चाहिँ पर्फेक्ट हुन्छ। त्यस्तै अब यतापट्टिको चार्टमा ध्यान दिनुहोस्, यो क्यान्डलस्टिक त हो तर बढी नै छैन, टुप्पी र पुच्छार चाहिँ लामा लामा छन्। यो पहिला दुईटा क्यान्डलमा हेर्नुहोस्, टुप्पी र पुच्छार चाहिँ लामा लामा छन् तर बढी नै छैन। भन्नुको मतलब के हो? मार्केट यहीँबाट सुरु भयो, बायरले जितेर यहाँसम्म पुर्याएको हो, सेलरले जितेर फेरि तलसम्म पुर्याएको हो, तर लास्टमा चाहिँ फेरि यहीँ गएर जहाँको त्यहीँ गएर बन्द भयो। यहाँ पनि त्यही, यहीँबाट सुरु भयो, माथिसम्म गयो, तलसम्म झऱ्यो, तर लास्टमा गएर बन्द, लास्टमा त्यही भने जस्तो लास्टमा त्यहीँ गएर बन्द भयो। यसलाई चाहिँ जापानिज भाषामा दोजी क्यान्डल भन्छ। अब यो दोजी क्यान्डलको एक्सप्लेन गर्नुभन्दा पहिला म एउटा तपाईँहरूको च्याट बक्समा जान्छु, तपाईँलाई एउटा क्वेसन सोध्छु, अलिकति इन्टरेक्टिभ बनाउनु पर्यो, लेख्नु होला है। हामी आज ट्रेडर, हामी डेडिकेटेड टु the trader हो नि त आज, सर्ट टर्म ट्रेडर होइन। हामी एज ए ट्रेडर हामीले बायरको पछाडि लाग्ने हो कि बायरको पार्टीमा लाग्ने हो कि सेलरको पार्टीमा लाग्ने हो, कतातिर लाग्यो भने जितिन्छ? ल लेख्नुहोस्, बायरले बी लेख्नुहोस्, सेलरले एस लेख्नुहोस्। कुन चाहिँको पार्टीमा लाग्यो भने जितिन्छ? बी आयो पहिलो, जितेन लिम्बूबाट बायरकोमा लाग्नुपर्छ अनि जितिन्छ। Buy buy buy, wait and see, buy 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 buy, seller seller seller, लेख्नुहोस् लेख्नुहोस्, buy buy seller seller seller, buy buy buy, yes yes seller seller. Okay, सबै साथीहरूको एउटा एउटा एजम्पसन छ। तर यहाँनिर अब मैले चाहिँ के भन्छु भने साथीहरू, हामी ट्रेडर हो, हामी ट्रेडर हो, हामी एज ए ट्रेडर हामी अवसरवादी हो, पक्का अवसर हो, किनकि हामीलाई जता प्रफिट हुन्छ त्यता लाग्ने हो, न बायरतिर लाग्ने हो न सेलरतिर लाग्ने हो। एज ए ट्रेडर हामी पक्का अवसरवादी हो, जता अवसर पाइन्छ त्यतै लाग्नुपर्छ। दोजीको केसमा म दोजीसँग ल्याएर जोड्छु। दोजीको केसमा भने बायरले यो सेकेन्ड दोजी हेर्नुहोस् त, एकैछिन है, मेरो घाँटी अलि इरिटेसन भएको हुनाले तातो पानी पनि खाँदै गर्नु पर्यो। म बायरले यति माथिसम्म पुर्याएको हो, सेलरले यति तलसम्म झारेको हो, तर लास्टमा न बायरले जित्यो न सेलरले जित्यो। हिन्दी फिल्मको दुईटा हिरोहरू जुध्यो भने उसले ढिम हान्छ अनि अर्को हिरो गुल्टुङ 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 पल्टिन्छ, फेरि उठेर आएर उसले बराबरी हान्छ, होइन? दुईटा हिरो जुत्दाखेरि कसैले फाइट खेल्दा कसैले जित्छ, लास्टमा उसको आमा आएर अरे बेटे तुम दोनों त भाइ भाइ हो भनेर मिलाउँछ, होइन? ठ्याक्कै त्यस्तै न बायरले जितेको छ न सेलरले जितेको छ। त्यसकारण हामी पक्का अपर्चुनिस्ट भएको हुनाले हामी न बायरतिर लाग्ने न सेलरतिर लाग्ने। दोजी आएको बेलामा कसले जित्छ थाहा छैन, त्यसो भएर वेट एन्ड सी गर्ने। एकजनाले सही आन्सर लेख्नु भएको थियो वेट एन्ड सी भनेर है। त्यसकारण दोजी आएको बेलामा no action, no buy no sell, किनकि कसले जित्छ थाहा छैन। बायरले जित्यो भने हामी भोलि बाई गरौँ न, सेलरले जित्यो भने सेल गरौँ न, होइन? त्यसकारण अहिले चाहिँ नो एक्सन, दोजीको बेलामा नो एक्सन। तर यो मैले चाहिँ यो दुईटा केसमा मात्रै भनेको, तर यो केसमा फरक छ। यसलाई हामी दोजी लङ लेग दोजी भन्छौँ, अनि यहाँ चाहिँ ह्याङ्गिङ म्यान पनि भनिन्छ, यहाँ मान्छे झुन्डेको जस्तो पनि देखिन्छ यो कट दोजी। र यसलाई चाहिँ ड्रागन फ्लाई झ्याउकिरी जस्तो पनि देखिन्छ। हेर्नुहोस् त, झ्याउकिरीको लामो पुच्छर हुन्छ। तपाईँहरूले धागो बाँधेर उडाउनु भएको छ कि छैन? हामी गाउँमा बस्ने मान्छेले त पहिला धेरै उडाउँथ्यौँ। ड्रागन फ्लाई झ्याउकिरी जस्तो देखिन्छ, त्यसो भएर यसलाई ड्रागन फ्लाई दोजी भनिन्छ। यो चाहिँ केस फरक हो। हेर्नुहोस् त, यहाँबाट ओपन भयो, सेलरले यति पेल्यो यति पेल्यो कि यहाँ तलसम्म ल्याइदियो, तर लास्टमा फेरि बायरले यसरी काउन्टर दिएर पेल्यो कि फेरि पेल्दै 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 जहाँको त्यहीँ ल्याएर टुङ्ग्याइदियो। तर लास्टको मोमेन्टमा 3 बजे मार्केटमा सर्भर बन्द हुनुभन्दा को अगाडि छ, को हाबी छ भन्नुहोस् त? यहाँ ड्रागन फ्लाई दोजीमा बायर हाबी छ कि सेलर हाबी छ? च्याटमा भन्नुहोस्। ड्रागन फ्लाई दोजीमा लास्टको मोमेन्टमा बायर हाबी छ कि सेलर हाबी छ? बायर हाबी छ, डेफिनेटली बायर हाबी छ। त्यसो भएर ड्रागन फ्लाई दोजीको बेलामा चाहिँ हामीले मार्केट बढ्छ, त्यसकारण हामी बायरतिर हाबी भएपछि बायरतिर लाग्नु परेन, हामी बायरतिर लाग्नु पर्यो। Dragon fly doji price will rise, किनकि बायरले जितिरहेको छ। यो ग्राभिस्टोन दोजी, ग्राभिस्टोन भनेको यो क्रिस्चियनहरूको चिहानमा यस्तो जन्म यति मृत्यु यति भन्दाखेरि एउटा ढुङ्गा राख्छ नि, फिल्महरूमा देख्नु भएको होला। त्यसको साइडबाट हेर्दाखेरि यो बेस भयो, यो माथिको ढुङ्गा भयो, यसलाई ड्रागन फ्लाई ग्राभिस्टोन दोजी भनेर भन्छ, चिहानको ढुङ्गा जस्तो देखिने भएको हुनाले। यो चाहिँ फेरि ठ्याक्क उल्टो, यहाँबाट ओपन भएको हो, बायरले म्याक्सिमम मस्तैसँग पेलेर माथि लगेको हो, तर लास्टको मोमेन्टमा सेलरले यसरी पेल्यो कि जहाँको त्यहीँ ल्याएर टुङ्ग्याइदियो। लास्टमा सेलर हाबी छ। जब लास्टमा सेलर हाबी छ, किन टुङ्गियो भने मार्केट बन्द भयो, 3 बजे सर्भर बन्द भयो। त्यसकारण यसमा चाहिँ हामी सेलरतिर लाग्नुपर्छ। ग्राभिस्टोन दोजीमा प्राइस will फल, हामीले या त प्रफिट बुक गर्नु पर्यो, सर्ट सेलिङ छ भने सर्ट सेलिङ गरेर सेलरतिर लाग्नु पर्यो। यसरी हामी क्यान्डलस्टिकलाई एनालाइसिस गर्न सक्छौँ। अर्को ह्यामर प्याटर्न, यसो हेर्नुहोस् त, यहाँ हेर्दा तल ह्यामरको लट्ठी, ह्यामर भनेको हतौडा, यहाँ माथि हतौडा जस्तो देखिन्छ, टुप्पी छैन, पुच्छर मात्र लामो लामो छ। यो भनेको चाहिँ जब ह्यामर प्याटर्न आउँछ प्राइस will rise, किनभने सेलरले त तलसम्म लगेको हो नि, तर लास्टमा बायरले पेलेको हो। सेलरले यहाँ तलसम्म लगेको छ, तर लास्ट आवरमा बायर हाबी छ दुइटै केसमा। त्यसकारण ग्रिन र रेड ह्यामर आयो, दुइटै आयो भने प्राइस will rise, हामीले बायरतिर लाग्नुपर्छ अर्थात् बाई गर्नुपर्छ भनेको। इन्भर्टेड ह्यामर, ह्यामर चाहिँ हो तर उल्टो, यो ह्यान्डल चाहिँ माथि पारेर हतौडाको टाउको चाहिँ तल पारेर उल्टाएको जस्तो देखिन्छ। त्यसो भएर यसलाई रिभर्स ह्यामर अथवा इन्भर्टेड ह्यामर प्याटर्न भनेर भनिन्छ। यसको ठ्याक्क उल्टो, ह्यामरको उल्टो, यहाँबाट ओपन भएको हो, बायरले पेलेको, लास्टको मोमेन्टमा सेलरले पेलेको। जब सेलरले पेल्छ भने यसको प्रेसर चाहिँ भोलि आउँछ, मतलब हामी प्राइस चाहिँ घट्न सक्ने सम्भावना छ इन्भर्टेड ह्यामरमा, हामी चाहिँ सेलरतिर लाग्नुपर्छ भनेर भनेको। अब अघि चाहिँ एउटा एउटा क्यान्डल हेरेर हामीले डिसिजन गरेका थियौँ, सरी डिसिजन गरेका थियौँ। अब चाहिँ हामीले ग्रुप अफ क्यान्डल, एउटा होइन समूहमा ग्रुप अफ क्यान्डल हेरेर डिसिजन गर्नु पऱ्यो भने हामी के गर्छौँ? ग्रुप अफ क्यान्डल भनेको जस्तो हेर्नुहोस् त, यो बक्स यहाँ दिएको छ नि, पहिलो चार्टमा हेर्नुहोस् तिनवटा बक्स दिएको छ होइन, तिनवटा क्यान्डललाई घेरेर एउटा बक्स दिएको छ। तिनवटा क्यान्डलकै अवस्थालाई एनालाइज गरेर हामीले डिसिजन गर्छौँ। राम्रोसँग सुन्नुहोस् है, मार्केट झरिराखेको अवस्था थियो, झर्दा झर्दै झर्दा झर्दै ग्याप ओपनिङ भएर हेर्नुहोस् त, यहाँ टुङ्गिएको मार्केट यहाँ ग्याप ओपनिङ भएर विपरीत रङ्गको क्यान्डल फर्मेसन भयो। जस्तो रातो हुँदै झरेको थियो, हरियो रङको क्यान्डल फर्मेसन भयो। कसरी फर्मेसन भयो? ग्याप क्रिएट भएर, ग्याप ओपनिङ भएर क्रिएट भयो। त्यसको लगत्तै अर्को त्यही हरियो क्यान्डलकै ठुलो क्यान्डल देखियो। कस्तो हिसाबले? त्यसको दुईटा क्यान्डल अगाडिको रातो क्यान्डललाई टक्कर दिने गरी त्यही साइजको ठुलो क्यान्डल निस्कियो भने त्यसलाई चाहिँ योलाई चाहिँ मर्निङ स्टार दोजी भनेर भनिन्छ। दोजी त यो पनि दोजी नै हो, तर मर्निङ स्टार हो। मर्निङ स्टार भनेको चाहिँ रात सकियो, अर्थात् बियरिस ट्रेन्ड सकियो, दिन सुरु भयो। बिहानको तारा, बिहानको तारा भनेको के हो? लास्टमा देखिन्छ, त्यसपछि सूर्य उदाउँछ होइन। अब मर्निङ स्टारले के सङ्केत गरिरहेछ भने प्राइस घट्ने क्रम सकियो, अब बढ्ने क्रम सुरु भयो भनेर देखाउँछ। त्यसको ठ्याक्क उल्टो प्राइस बढिराखेको थियो, अचानक रातो क्यान्डल फर्मेसन भयो, कसरी? ग्याप ओपनिङ भएर। यसको र यसको बिचमा ग्याप छ नि, हेर्नुहोस् त, यहाँ बन्द भएको, यो खुलेको यहाँबाट होइन, यहाँबाट भने ग्याप ओपनिङ भएर बन्द भयो र यो हरियो क्यान्डलको तुलनामा रातो क्यान्डल फर्मेसन भयो, ठुलो क्यान्डल, मुखामुख दुईटा ठुलो क्यान्डल फर्मेसन भयो भने अब प्राइस ओह्रालो लाग्छ। यसलाई हामी इभिनिङ स्टार, इभिनिङ स्टारमा जब पहिलो साँझमा पहिलो तारा देखियो भने त्यसको मतलब के हो? अब झन्झन रात बढ्दै जान्छ, रात झन्झन कालो कालो डार्क हुँदै जान्छ, अर्थात् तेजीको बेला सकियो, दिनको काम सकियो, अब रात सुरु भयो। त्यसो भएर यसलाई इभिनिङ स्टार दोजी भनेर भनिन्छ। अब त्यस्तै यतापट्टि हेर्नुहोस्, अब moral of the story, morning star price बढ्छ, इभिनिङ स्टार प्राइस घट्छ, यसरी बुझ्दा भयो। तर यो तिनटै कन्डिसन फुलफिल भएको हुनुपर्छ, यो बक्समा भएको कन्डिसन फुलफिल भएको हुनुपर्छ, प्याटर्न मिलेको हुनुपर्छ। एउटा मार्केट प्राइस झरिराखेको थियो अनि एउटा यस्तो रातो क्यान्डल थियो, त्यो रातो क्यान्डल अचानक त्यसको पछिल्लो दिन त्योभन्दा ठुलो हरियो क्यान्डल फर्मेसन भयो, अर्थात् यसलाई ढाक्ने गरी, खर्लप्पै ढाक्ने गरी त्यसको विपरीत रङ्गको क्यान्डल फर्मेसन भयो भने त्यसलाई हामी भ्यालिड बुलिस इन्गल्फिङ, इन्गल्फिङ भनेको छेक्नु, निल्नु, यो रातो क्यान्डललाई हरियो क्यान्डलले निल्यो। त्यसो भएर यो दुईटा क्यान्डललाई हेर्दाखेरि हामी अब प्राइस बढ्छ, बढ्ने सङ्केत हो भनेर भन्छौँ, जसलाई हामी बुलिस इन्गल्फिङ क्यान्डल भन्छौँ। बुलिस इन्गल्फिङ प्राइस बढ्छ, प्राइस will rise. त्यसको उल्टो प्राइस बढिराखेको थियो, हरियो क्यान्डलै थियो, तर अचानक रातो क्यान्डल, त्यो पनि कस्तो हिसाबले, त्यो हरियो क्यान्डललाई खर्लप्पै छेक्ने गरी, खर्लप्पै निल्ने गरी, इन्गल्फिङ गर्ने गरी फर्मेसन भयो भने यसलाई बियरिस इन्गल्फिङ क्यान्डल भनेर भन्छ। बियरिस इन्गल्फिङ क्यान्डल देखियो भने प्राइस घट्ने सम्भावना हुन्छ भनेर भनिन्छ। तपाईँलाई केही क्वेसन छ भने च्याटमा लेख्दै गर्नु होला। अब क्यान्डललाई हामीले यति नै राखेर पिभोट, सपोर्ट र रेसिस्टेन्समा जान्छौँ। पिभोट र सपोर्ट रेसिस्टेन्स भनेको के हो? जस्तो यो क्यान्डलमा, यहाँ नेप्सेको क्यान्डलमा हेर्नुभयो भने रातो निलो रातो निलो भइरहेको छ होइन। अब कतिपय ठाउँमा पोइन्टमा आएर सपोर्टहरू लिएको हुन्छ। सपोर्ट भनेको मार्केट प्राइस घटिराखेको थियो, तर घट्दा घट्दै घट्दा घट्दै घट्दा घट्दै एउटा पोइन्टमा आएर ठोकियो र त्यो पोइन्टबाट फेरि प्राइस बढ्न थाल्यो भने त्यसलाई हामी सपोर्ट पोइन्ट भनेर भन्छौँ। जहाँ जस्तो हेर्नुहोस् त, यहाँ यहाँ आयो प्राइस, यहाँ आएपछि बढ्न थाल्यो, फेरि तल आयो, फेरि तल आयो, यहाँ सपोर्टले फेरि बढ्यो, फेरि यहाँ आयो, फेरि सपोर्टले फेरि बढ्यो, होइन। यस्तो पोइन्टलाई हामी सपोर्ट पोइन्ट भनेर भन्छौँ भने यसैलाई प्राइस बढ्दा बढ्दै कहीँ गएर प्राइस ठोक्यो र झर्न थाल्यो भने त्यसलाई रेजिस्टेन्स पोइन्ट भनेर भन्छौँ। जस्तो हेर्नुहोस् त यहाँ, अथवा यसलाई तल झार्ने हो भने अझ तल, यहाँ रेजिस्टेन्स बढेको थियो, गयो अलिकति ठोकेर झऱ्यो, फेरि अलिकति बढ्यो, ठोकेर फेरि तल झऱ्यो, फेरि अलिकति बढ्यो, रेजिस्टेन्सलाई तोडेर माथि गयो, फेरि झऱ्यो, फेरि आयो। यो पोइन्टलाई पटक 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 टेस्ट गरिराखेको छ। त्यो भएर यसलाई चाहिँ हामी रेजिस्टेन्स पोइन्ट भनेर भन्छौँ। झऱ्यो भने कहाँ आएर ठोकिन्छ त्यसलाई सपोर्ट, बढ्यो भने कहाँ गएर ठोकेर झर्छ त्यसलाई रेजिस्टेन्स। यति बुझ्नुहुन्छ। अनि मार्केट एकदम न्युट्रल जोनमा साइड वेमा हिँड्यो भने एभरेज ल्याङ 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 गरिराख्यो भनेदेखि चाहिँ त्यो हो पिभोट पोइन्ट। यो पिभोट सपोर्ट र रेसिस्टेन्स हेर्ने धेरै रिसोर्सहरू छन्। स्मार्ट वेल्थ प्रोमा पनि यो रिसोर्स छ, म एकछिनमा देखाउँला। तर त्योभन्दा पहिला चाहिँ म जस्ट वाक थ्रु गर्न चाहन्छु अर्कै रिसोर्समा। यो एउटा pivotpointcalculator.com भन्ने छ, यसले धेरै खालका पिभोट सपोर्ट र रेसिस्टेन्स देखाउँछ। पहिला यसमा जान्छु, यो चाहिँ स्न्यापसट हो, मैले एकछिनमा तपाईँहरूलाई साइटमा पनि लैजान्छु। याद राख्नुहोस् www.pivotpointcalculator.com होइन। यसमा तपाईँले गएको दिनको अथवा गएको घन्टाको अथवा गएको आधा घन्टाको open price, high price, low price र क्लोज प्राइसलाई हालिदिनु भयो भने र क्यालकुलेट गर्नुभयो भने त्यसले पिभोट र सपोर्ट रेसिस्टेन्स पोइन्टहरू देखाउँछ। जसरी यहाँ हेर्नुहोस् त, ओपन 395, हाई 412 योहरू हालेर क्यालकुलेट गर्दाखेरि यहाँ पिभोट पोइन्टको यहाँ विभिन्न भ्यालुहरू देखाइराखेको छ। यो चाहिँ के हो भन्ने कुरा म प्र्याक्टिकलमा गएर एकछिन भन्छु। ल, म एकछिन यो पिभोट पोइन्ट क्यालकुलेटरमा तपाईँलाई लैजान चाहेँ। पिभोट पिआरएफ प्रिभोट भएछ, pivotpointcalculator.com। हेर्नुहोस् त, तपाईँलाई यो रिसोर्स खोल्छ, यो मैले वेबसाइटबाट देखाइराखेको छु होइन। अब तपाईँले कुनै एउटा कम्पनीको, जस्तो अघि हामीले यहाँ चार्टमा चाहिँ CHCL को लास्टको क्यान्डिडेट, यो क्यान्डिडेटको प्राइस यहाँ माथि देखिन्छ। हेर्नुहोस् त, 619 ओपन हाई, यो पोइन्टलाई गर्ने हो भने 619 ओपन, 640 हाई, 586 लो, 615 क्लोज। यो फिगरलाई 619 640 यहाँ लगेर हालौँ है। ओपन 619, हाई 640, लो कतिमा देखाइरहेको थिएँ यहाँ, लो 615, लो 586, क्लोज 615, 586 क्लोज 615। यति राखेर हामीले क्यालकुलेट गरिदियौँ भने यहाँ हेर्नुहोस् त, पिपी भनेको छ, यहाँ हेर्नुहोस् यतातिर मेरो कर्सर जहाँ छ, पिपी जुन भनेको छ त्यो पिपी भनेको पिभोट पोइन्ट भनेको यसको पिभोट पोइन्ट चाहिँ 613 रुपियाँ, झन्डै झन्डै 614 रुपियाँ। मार्केट साइड लाइनमा हिँड्यो भोलि, यो डाटाको आधारमा भोलि मार्केट चिलिमेको, हामीले चिलिमेको डाटा हालेको हो नि त होइन, चिलिमेको पिभोट पोइन्ट 613-14 रहन सक्छ है भनेको। तर मार्केट माथि गयो भने, बढ्यो भने 641सम्म जान सक्छ। अनि फर्स्ट R1 भनेको रेसिस्टेन्स 1, रेसिस्टेन्स 1लाई लिएर मार्केट रिबाउन्ड भएर फर्किन सक्छ। यो 641को रेसिस्टेन्सलाई तोड्यो भने सेकेन्ड रेजिस्टेन्स कहाँ छ, 667मा छ, त्यसलाई पनि तोडेर माथि गयो भने थर्ड रेजिस्टेन्स 721मा, त्यसलाई पनि तोड्यो भने 775सम्म पुग्न सक्छ। R1, R2, R3, R4। त्यस्तै पिभोट अब सपोर्टमा गर्ने हो भने सपोर्टमा कति छ, सपोर्ट वानमा 613बाट यदि घट्यो भने 613को पिभोट पोइन्टबाट घट्यो भने 587मा आएर फर्स्ट सपोर्ट लिएर त्यसपछि माथि चढ्न सक्छ। त्यसलाई सपोर्टलाई फर्स्ट सपोर्टलाई तोड्यो भने 559सम्म झरेर फेरि चढ्न सक्छ। त्यसलाई पनि तोड्यो भने 505लाई लिएर त्यहाँ जान सक्छ। अझ त्यसलाई पनि तोड्यो भने 451सम्म झर्न सक्छ। यसरी विभिन्न सपोर्टको रेन्जहरू र रेजिस्टेन्सको रेन्जहरू दिएको छ। अब यहाँनिर सजिलो छ, तपाईँले नेप्सेको पनि हेर्न सक्नुहुन्छ, जुन कम्पनीको चाहियो त्यो कम्पनीको प्राइस पत्ता लगाउनुहोस् अघिल्लो दिनको अथवा अघिल्लो टाइम फ्रेमको, त्यसलाई ल्याएर इन्ट्री गरिदिनुहोस्, सिम्पल हिसाबले आउँछ। तर यहाँनिर अब म तपाईँहरूलाई यो उसमा पनि लैजान चाहन्छु, स्मार्ट वेल्थ प्रोमा पनि त्यो छ, नभएको होइन, तपाईँले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। यस्तो यसको होम पेजमा गएर, स्मार्ट वेल्थ प्रोको होम पेजमा गएर क्यालकुलेटर भन्ने सेक्सन छ, यहाँ क्यालकुलेटर भन्ने सेक्सनमा गएर स्टक क्यालकुलेटर गएर हेर्नुभयो भने यहाँ चाहिँ पिभोट पोइन्ट भन्ने क्यालकुलेटर छ, हेर्नुहोस् है, पिभोट पोइन्ट भनेर यसरी देखाउँछ। अनि यसमा चाहिँ त्यही चिलिमेको हाई प्राइस, लो प्राइस र prevailing closing price, high low र क्लोज मात्रै लिने दिएको छ। किन एउटामा यसमा चारवटा डाटा हामीले हालेका थियौँ, यसमा किन तिनवटा डाटा हाल्यौँ भन्ने म अहिले एकछिनपछि भनौँ होला। तर त्यसले माग गरेको के के माग गरेको छ स्मार्ट वेल्थ प्रोले, हाई लो र क्लोजिङ। हाई लो र क्लोजिङमा जाउँ। हाई कति थियो 640, लो कति थियो 586, क्लोजिङ 615। 640, 586 र 615 हालेर हेरौँ। 640, 586, यहाँ 640, यहाँ 586 र यहाँ 615 हालेर हामीले क्यालकुलेट गरेर हेऱ्यौँ भने यसले पनि पिभोट पोइन्ट देखाइदिन्छ। हेर्नुहोस् त, पिभोट पोइन्ट 613.67, यसले कति देखायो 613.67। त्यसपछि सपोर्ट वान कति देखाइरहेको छ यहाँ हेर्नुहोस् त, सपोर्ट वान यहाँ, सपोर्ट वान यहाँ छ 587, यसले पनि कति देखायो सपोर्ट वान चाहिँ, अब यसले चाहिँ सपोर्ट वान कति देखायो 587, सपोर्ट टू 559, सपोर्ट टू 559, support three 533, support three यसले पनि 533 नै देखाएको थियो। सपोर्ट थ्री चाहिँ 505 देखायो यसले, हेर्नुहोस् त यहाँ सपोर्ट टू चाहिँ दुईसम्म मिल्यो, सपोर्ट थ्री मिलेन। किन मिलेन एकछिनपछि म भन्छु। रेजिस्टेन्समा पनि यसले R1, R2, R3 भनेर देखाइराखेको छ। यो कुनै कुनै एनालिस्टहरूको ले चाहिँ गरेको सपोर्ट र पिभोट पोइन्ट रेसिस्टेन्स फरक आइरहेको हुन्छ। ए त्यो मुला जान्दै जान्दो रहेनछ नभन्नु होला, किनभने पिभोट र सपोर्ट पोइन्टको क्यालकुलेसन गर्ने फर्मुलाहरू फरक फरक छन्। जस्तो यहाँ हेर्नुहोस् त, यो तपाईँले डेसिमलको हिसाबले, 64को हिसाबले, 32को हिसाबले निकाल्न सक्नुहुन्छ। र पिभोट पोइन्ट निकाल्ने क्यालकुलेटर यहाँ हेर्नुहोस् त, यहाँ एउटा ड्रप डाउन दिइरहेको छ नि, यहाँ हेर्नुहोस् त कतिवटा फर्मुला छन्। स्मार्ट वेल्थ प्रोले high low close divided by 3 गरेर निकाल्यो र यसले चाहिँ open high low close divided by 4 गरेर निकालिराखेको छ होइन। त्यसकारण हाई लो क्लोज तपाईँले कुन चाहिँ हेर्नुहुन्छ त्यसको आधारमा फरक पर्छ। जस्तो तपाईँले फर्मुला चेन्ज गरिदिनुहोस्, फर्मुला चेन्ज गर्यो भने अघि 613 थियो, अब पिभोट पोइन्ट 615 आइसक्यो। त्यसकारण कुन एनालिस्टले उसलाई सुटेबल हुने स्ट्राटेजीसँग कुन स्ट्राटेजीसँग सुटेबल हुन्छ त्यो नै फर्मुला लगाउँछ। तर बाई डिफल्ट यहाँ जे फर्मुला छ तपाईँले त्यही फर्मुला हेर्दा पनि हुन्छ। त्यसकारण सपोर्ट र पिभोट सपोर्ट रेसिस्टेन्स मिलेन भने, किनभने धेरै फर्मुलाहरू छन्, त्यो एनालिस्टले कुन चाहिँ फर्मुला लगाएर गर्यो त्यसमा डिपेन्ड गर्ने हुन्छ, त्यो भएर नमिल्ने हो। तर जेनरली चाहिँ तपाईँहरूले स्मार्ट वेल्थ प्रोबाट क्यालकुलेटरबाट पनि हेर्न सक्नुहुन्छ, छुट्टै रिसोर्स चाहिँ यहाँ पनि गएर हेर्न सक्नुहुन्छ है। स्मार्ट वेल्थ प्रो लिइसक्नु भएको छ भने त्यहीँ पनि एभाइलेबल छँदै नै छ। अगाडि जाऊँ। अब यसको रिलेभेन्स के? पिभोट सपोर्ट त बुझियो, तर के का लागि गर्नु त नि हामीले यो, त्यो पनि त बुझ्नु पर्यो। त्यसको रिलेभेन्समा जाउँ अलिकति है। यो त मैले त चलाएको चलाइ, हिँडाएको हिँडाइ, कुदाएको कुदाइ पो गर्नुपर्ने, कहिले यता छेक्छ कहिले उता छेक्छ। यसको रिलेभेन्स पिएसआर भनेको पिभोट सपोर्ट रेसिस्टेन्स भने हो है। अब तपाईँलाई सपोर्ट र रेजिस्टेन्सको लेभल थाहा छैन भने तपाईँले अन्धाधुन्द कारोबार गर्नुहुन्छ।
सपोर्टको लेभल थाहा छ र तपाईँ किन्न चाहनुहुन्छ भने के हेर्नुहुन्छ, ए सपोर्टको लेभलमा आएपछि के हुन्छ अरे, प्राइस त्यहाँबाट बढ्न सक्छ, त्यहाँ ठोकेर बढ्न सक्छ भनेपछि तपाईँले त्यो लेभलमा मिनिमम लेभलमा झरेको बेलामा किन्न पाउनु भने सस्तोमा किन्न पाउनुभयो, अथवा त्यो लेभललाई पनि तोड्यो भने सपोर्ट टु अझ तल झर्छ कि तपाईँले वेट गर्न पाउनुभयो, भएन भने यो चाहिँ सपोर्टको पोइन्ट हो है भनेर थाहा पाएपछि तपाईँले लगभग त्यही लेभलमा किन्न पाउनुभयो। अब बेच्न तपाईँलाई परिरहेको छ भने रेजिस्टेन्सको लेभलसम्म कुर्नुहुन्छ, अब यहाँबाट चाहिँ रिबाउन्ड भएर झर्न सक्छ है प्राइस भन्ने तपाईँलाई थाहा हुन्छ। थाहा भएपछि तपाईँले एउटा अप्टिमम प्राइसमा बेच्ने प्रयास गर्नुहुन्छ, सफल पनि हुन सक्नुहुन्छ। आर वानलाई तोड्यो भने आर टू नहुन्जेलसम्म कुर्नुहुन्छ, तर झर्न थाल्यो भने फेरि ए अब चाहिँ यो चाहिँ लेभल यसले आर टूलाई ब्रेक गर्न सकेन भनेर एउटा अप्टिमम प्राइसमा बेच्न सक्नुहुन्छ। अप्टिमम प्राइसमा बाई सेल गर्नको लागि तपाईँले पिभोट सपोर्ट रेसिस्टेन्स हेर्न सक्नुहुन्छ एउटा। अर्को, बढ्दै गयो भने कहाँ पुगेर फर्केला, तपाईँलाई एउटा आइडिया त भयो नि। अब त्यहाँ तपाईँले प्रफिट टार्गेट सेट गर्न सक्नुहुन्छ, ल यो बढ्यो भने यति बढ्न सक्छ होइन, त्यतिमा पुग्यो भने मैले कति पर्सेन्ट प्रफिट गेन गर्न सक्छु त, त्यहाँ पुग्यो भने म बेचिदिन्छु, प्रफिट टार्गेट सेट गर्न सक्नुहुन्छ। अनि घट्यो भने कतिसम्म घट्न सक्ने सम्भावना छ, त्यसलाई स्टप लसको लिमिट सेट गर्न सक्नुहुन्छ त्यतिमा होइन। त्यसकारण यो प्रफिट टार्गेट र स्टप लस लिमिट सेट गर्नको लागि पनि यो पिभोट सपोर्ट रेसिस्टेन्स जान्नु जरुरी हुन्छ। अनि अब रेसिस्टेन्समा पुगेपछि ठोकेर तल झर्ने हो, अर्थात् ट्रेन्ड परिवर्तन हुने हो, ट्रेन्ड चेन्ज हुने हो, ट्रेन्ड रिभर्स हुने हो। त्यो रिभर्स हुने सम्भावित पोइन्टहरू तपाईँले थाहा पाउनुहुन्छ। त्यो भएपछि ए अब मार्केटले झुक्क्याउला अथवा मिल्ला त्यो आफ्नो ठाउँमा छ, तर तपाईँलाई आइडिया त भयो नि, म्याथमेटिकल्ली त्यहाँ पुगेपछि झर्न सक्छ भनेपछि त्यहाँ चाहिँ तपाईँले चाहिँ त्यसलाई चाहिँ ट्रेन्ड रिभर्स हुन सक्छ भनेपछि तपाईँले त्यही अनुसारले आफ्नो डिसिजनलाई लिन सक्ने हुनुभयो होइन। हामीले बुझ्नुपर्ने कारण चाहिँ, ट्रेडरहरूले बुझ्नुपर्ने कारण चाहिँ त्यो हो, पिएसआर पिभोट सपोर्ट रेसिस्टेन्स। अब म म्याक्डीमा जान्छु। म्याक्डी भनेको एउटा इन्डिकेटर हो, यसलाई अलिकति ल्यागिङ इन्डिकेटर पनि भनिन्छ। यसमा दुई किसिमको लाइनहरू हुन्छन्, जस्तो तपाईँले यहाँ हेर्दा चित्र देखिराख्नु भएको छ, अहिले म लाइभमा पनि लैजाउँला। एउटा निलो लाइन छ, एउटा रातो लाइन छ, अनि यहाँ बिचमा एउटा लाइन छ, त्यो लाइनमा केही